नमस्कार सबैमा। विशेष गरी आज म यस सोसियल मिडिया मार्फत है म हाम्रो चालकहरूको दुःखको विषय लिएर एउटा म बिन्ती गर्न चाहन्छु, जो चाहिँ हाम्रो मालवाहक चालकहरूले अति नै भोग्नु परिरहेको दुःखलाई लिएर र कारण के हो भनेदेखिलाई जति पनि एनएचडीसीआईले अधिसूचना जारी गरेको छ है, त्यसले गर्दा हाम्रो चालकहरू एकदमै दुःख पाइराखेको छ अनि एकदमै बेसी दुःख भोग्न परिरहेको छ। र सर्वप्रथम त म यस सोसियल मिडियाको मार्फतबाट है, यो पोस्टबाट म हाम्रो सिक्किम राज्यका सांसद डाक्टर इन्द्रहाङ सुब्बा सर साथै दार्जिलिङ जिल्लाका सांसद राजु विष्ट सरलाई म दुई हात जोडेर तपाईहरुमा आज यो बिन्ती बिसाउन लागिरहेको छु। कारण किनभने सर तपाईहरुसम्म हामी आइपुग्न त सक्दैनौँ, भेट गर्न पनि सक्दैनौँ है, र हामीले पत्र लेख्नु नै धेरै टाइम लाग्छ र तपाईहरुसम्म हामीले लेटर पठाउन पनि धेरै टाइम लाग्यो कारणले गर्दा र हजुरहरूको माध्यमबाट जति पनि हाम्रो चालक गुरुजीहरू बाटोमा अलपत्र भएर बसिरहेको छ, न खानु न पिउनु न दिशा पिसाब गर्ने टाइममा छ र हामी पनि एउटा चालक पनि मानिस हौँ र कुनै हाम्रो मूल्य छैन र यो अचानकको अधिसूचना जारी गरेर एनएचडीसीआईले हाम्रो चालकहरूलाई अलपत्र बनाइरहेको छ। यस विषयमा सर तपाईहरुको माध्यमबाट तपाईहरुले जसरी भए पनि भोलिसम्ममा तपाईहरुले हाम्रो चालकहरूलाई आफ्नो आफ्नो घर जानेसम्म पुर्याइदिनु एउटा तपाईहरुले पुर्याइदिनु भयो भने अति नै राम्रो हुन्थ्यो जस्तो लाग्छ। हाम्रो राजु विष्ट सर त धेरैपल्ट हाम्रो NH10मा भिजिट गर्नुभएको छ है, उहाँलाई त धेरै कुराहरू याद छ। र अहिले हाम्रो चालकहरू पनि यो दिवालीको चाडबाडमा हाम्रो एउटा नेपाली हौँ हामी, हाम्रो नेपालीको चाडबाडको मुखमा यसरी अचानक एनएचडीसीआईले अधिसूचना जारी गरेर 3-4 दिन बन्द गर्दैछ अनि हाम्रो चालकहरू अलपत्र भएर रम्फूमा, मल्लीमा, सिलगढीमा बसिरहेको छ। सिक्किमको कतिजना सिलगढीमा छ भनेदेखिलाई सिलगढीको कतिजना सिक्किममा, मल्लीमा, रम्फूमा बसिराखेको छ है, उहाँहरूलाई जानु दिएको छैन। जति पनि खाली गाडीहरू छ उनीहरूलाई डाउन, जति पनि लोड गाडीहरू छ उनीहरूलाई अप आउनु दिएर त्यहाँदेखि तपाईहरुले नयाँ अधिसूचना जारी गरेर तपाईहरुले काम गर्यो भने चाहिँ अति नै राम्रो हुन्थ्यो होला यो एनएचडीसीआईले। किनभने एनएचडीसीआईले यस्तो बेलामा जारी गर्छ अधिसूचनाहरू जबकि राति 10 बजी 8 बजी, अब त्यो त्यति बेला त चालकहरू गइसकेको हुन्छ सिलगढीमा गएर लोड गर्दै गरेको हुन्छ, आउने बेलामा बाटो बन्द हुन्छ। अब हाम्रो चालकहरूले के गर्छ? यसरी बाटो बाटोमा बसेर हाम्रो चालकहरू न सुत्नु पाएको छ, न खानु पाएको छ, न भोक तिर्खा सँगै हाम्रो जुझिरहेको छ। हाम्रो चालकहरूले जति पनि के हाम्रो चालकहरू चाहिँ माल गाडी चलाएर के माल ओसार पसार गर्ने मात्रै हो, त्यति मात्रै हो हाम्रो चालकहरू, हामी मान्छे होइनौँ। र म यही नै बिन्ती गर्न चाहन्छु सर, हाम्रो डाक्टर इन्द्रहाङ सुब्बा सर अनि हाम्रो राजु विष्ट सरलाई तपाईहरुको माध्यमबाट एनएचडीसीएलसँग सम्पर्क गरेर जतिजना पनि गाडीहरू बाटोमा अड्किएको छ ती गाडीहरूलाई छोडेर र नयाँ अधिसूचनासँग काम गरिदियो भने अति नै राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने हामीलाई पनि यो बाटो के अरे बिग्रेर जाम लाग्नु हामीलाई पनि राम्रो लाग्दैन र हामीलाई पनि हाम्रो सङ्गठनहरूलाई सबैलाई अधिसूचना जारी गर्नुभन्दा अघि जनाएर काम गरिदिए अति राम्रो हुन्थ्यो। यो बाटो बनाउनुमा हामी सपोर्ट गर्छौँ सर, हामी यो बाटो बनाउनुमा एकदमै सपोर्ट गर्छौँ, किनभने हामीलाई पनि बाटो चाहिन्छ। यो सिक्किमको लाइफलाइन हो, यो चाइना बोर्डरमा जाने बाटो हो। सिक्किमको लागि एकदमै बेसी यो के अरे चाहिने एकदमै यो हाम्रो रोड हो। र यस्तो के अरे रोडहरूमा यसरी एनएचडीसीएलले खुसी खुसी गरेर है नयाँ अधिसूचना जारीहरू गरेर हाम्रो ड्राइभरहरूलाई अहिले बाटो बाटोमा भोक भोकै बसिरहेको छ। अहिले आर्मी लोड गाडीहरू हेर्नुहोस्, यो जो चाहिँ आर्मीहरूले बोर्डरमा जाने, चाइना बोर्डरमा जाने, डोकलाम भयो है, नर्थ भयो, छाङ्गु थाङ्गु यो जाने ठाउँहरूको गाडीहरू पनि अहिले बाटो बाटोमा बसिरहेको छ। यो त एकदमै दुःखको कुरा हो नि।
नथुला बोर्डरमा जाने गाडीहरू बाटो बाटोमा छ। अहिले हाम्रो ड्राइभरहरू खाना पाएको छैन, कति त हिउँ परेर बाटो बाटोमा जाममा पनि बसिरहेको छ। र म यही नै बिन्ती गर्न चाहन्छु सर, तपाईँहरू जो चाहिँ तपाईँहरू एउटा हाम्रो सिक्किम राज्यको एमपी पनि हुनुहुन्छ हाम्रो डाक्टर इन्द्रहाङ सुब्बा सर, अनि दार्जिलिङ जिल्लाका सांसद राजु विष्ट सर, तपाईँ दार्जिलिङ जिल्लाको पनि सांसद हुनुहुन्छ। तपाईँहरूले यो मेरो भिडियो हेरेर तपाईँहरूले यस विषयलाई गम्भीरतापूर्वक लिएर जति पनि बाटोमा रोकिएका हाम्रो चालक गुरुजीहरूलाई चाहिँ घर घरसम्म पुग्ने व्यवस्था मिलाइदिनु भयो भने अति नै राम्रो हुन्थ्यो। र सर, मैले यस विषयमा कुनै तपाईँहरू समक्ष नराम्रो बोलेछु, नराम्रो भनेछु भने है त तपाईँहरूसँग म क्षमा चाहन्छु होइन, मैले कुनै गल्ती गरेछु भने। र म यही नै भन्न चाहन्छु, हाम्रो चालकहरूलाई चाहिँ एकदमै अहिले दुःख भइरहेको छ, किनभने यो दिवालीको मुखमा है। अनि म एउटा विशेष गरी हाम्रो वेस्ट बेङ्गलका जति पनि सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो तर्फबाट है जो चाहिँ हाम्रो दार्जिलिङ जिल्लामा पर्ने सांसद राजु विष्ट सर, उहाँलाई तपाईँहरूले गुहार्नुहोस्। हामी सिक्किम राज्यका है सांसद हामी डाक्टर इन्द्रहाङ सुब्बालाई म यहाँबाट बिन्ती गर्न चाहन्छु। र अगर यो NH-10 हाम्रो सिक्किम राज्यभित्र बेसी परिदिएको भए हामी त सायद भेट्न पनि आउँथ्यौँ होला हाम्रो सरहरूसँग र जो चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टसँग है, यस विषयमा हाम्रो ड्राइभरहरू एकदमै अलपत्र भएको छ भनेर। तर यो जो चाहिँ NH-10 highway हाम्रो क्षेत्रमा नपरेको कारणले हामीले यो सोसियल मिडिया माध्यमबाट तपाईँहरूलाई म एउटा बिन्ती गर्न चाहन्छु सर, जति पनि हाम्रो बाटोमा अलपत्र भएको चालकहरूलाई तपाईँहरूले झट्टैभन्दा झट्टै आफआफ्नो घरसम्म जाने बन्दोबस्त गरिदिनु भयो भने अति नै राम्रो हुन्छ भनी म तपाईँहरूसँग यो एउटा गुहार अनि निवेदन गर्न चाहन्छु। धन्यवाद।